म प्याप्सनले गरेको योगदानलाई पहिलो त प्रशंसा गर्न चाहन्छु। यदि प्याप्सन हुँदैन थियो भने अथवा निजी विद्यालयहरू हुँदैनथे भने अहिले शैक्षिक स्तर के हुन्थ्यो होला नेपालको, कति प्रतिशत विद्यार्थी पास हुन्थे? प्याप्सन समेत जोड्दाखेरि एसईमा 48% पास भइरहेको छ। माइनस प्याप्सन गर्ने हो भने 48को कति प्रतिशत? त्यो अत्यन्तै नराम्रोसँग घट्छ। भन्नलाई सजिलो हुन्छ। देशको आम्दानी कति छ, राजस्व कति उठ्छ, व्यापार कस्तो छ, उद्योग कस्तो छ, कृषिको आधुनिकीकरण कस्तो छ, पर्यटन व्यवसाय कस्तो छ, कति पर्यटक नेपालमा आउन सक्छन्, हाम्रा क्यारियरहरू कति छन्, हवाईजहाज कतिले बोक्छन्, अलिकति अरबतिर जाने मान्छेहरू बोक्दै ठिक छ, जाँदा आउँदा त्यसैले भरिया हुन्छ, अलिअलि पर्यटकहरूले ठाउँ पाउलान्। उनी कति मान्छे यो प्लेनहरू जति आउँछन् पर्यटकै मात्रै बोकेर आएका छन् र हाम्रै काम गर्न गएका मान्छे फिर्ता लिएर आउँछन्, हाम्रै फेरि नयाँ मान्छे काम गर्न बोकेर पठाउँछन्। कति पर्यटक आउँछ त भने हामीले त्यस दिशामा ध्यान दिनुपर्नेछ। नत्र भने यस्ता ठाउँबाट कति आम्दानी छ सरकारसँग, सरकारको आम्दानी कस्तो छ, ढिकुटी कस्तो छ, बचतको स्थिति के छ, त्यत्तिकै नभनेर समाजवाद उन्मुख छौँ हामी। हाम्रो अर्थतन्त्र, हाम्रो प्रणाली, हाम्रो व्यवस्था, हाम्रो यात्रा समाजवादतर्फको हो भन्ने कुरा संविधानमा लेखिएको छ। हामी धनी हुन खोजेका छौँ, धनी हुन खोज्छौँ। ए भए धनी हुन खोजेपछि मलाई गाडी किन्न नकिनिदिने हो? अहिले केही पनि छैन, धनी हुन त खोज्या हो नि। धनी हुनभन्दा पहिले नै छोराले के भन्छ, धनी हुन खोज्या होइन, गाडी खोइ त, ए धनी भएपछि किन्ने होला न पो भने हो त, अहिले भने हो र। समाजवाद उन्मुख भनेको छ, त्यता जान खोज्या भनेको छ, पुग्नु कहाँ छ कहाँ छ, पहिले नै शिक्षा त निःशुल्क दिनु पर्यो नि सरकारले। भोलिन्टियरली शिक्षा दिने शिक्षकहरू, पढे लेखेका, कुरा काट्न सक्ने मान्छेहरू नाम लेखाउनुहोस् त, कतिजना हुनुहुन्छ भोलिन्टियरली पढाउन सक्ने? जोसँग ट्र्याक्टर छ, ट्र्याक्टर चलाउने मान्छे पनि छ, ट्र्याक्टर चलाउने सिप पनि छ, उसलाई खेत जोत्न नदिने, आफू केही गर्न नसक्ने छ, ट्र्याक्टर पनि छैन, उसलाई पनि हटाइदियो नदियो, आफूले पनि नजोत्ने, बाँझै राख्यो। त्यसकारण प्राइभेट सेक्टरसँग यो एक ठाउँमा मात्रै होइन, हामी सर्वत्र पिपिपी मोडल भनेको पब्लिक प्राइभेट पार्टनरसिपमा सबै क्षेत्रमा हामी काम गर्न चाहन्छौँ र प्राइभेट सेक्टरलाई विभिन्न सेक्टरमा लगानी गर्नका लागि आग्रह गर्दछौँ। सबै ठाउँमा पुर्याउने हो सुविधाहरू, सहुलियतहरू, विकासहरू। तपाईँहरूको एउटा सरकार कुनै समयमा भवितव्यले एउटा सरकार, एउटा समय आयो, यस्तो समय आयो, अब मैले भन्न त नहुने तर कन्सल्टेन्सीहरू धेरै छन्, कन्सल्टेन्सी प्रभावित, अनि कोही एउटा साधु सन्त खालको मान्छेलाई उचालिदियो, मिडियाबाजी गरायो, अनि उसको ज्यानमा खेलवाड गर्यो, एउटालाई भोकै सुताइदियो, अरूले फाइदा लियो, ज्यान गइहाल्यो भने तिनी बुढाको जाने भयो, सन्त बुढाको फाइदा लिने अर्कै छ त्यहाँ। यो खालको तरिकाले शिक्षा क्षेत्रमाथि प्राविधिक शिक्षा होस् कि अरू सामान्य शिक्षा होस्, एक ढङ्गले हमला भयो। त्यो हमलाको चपेटामा पर्दै पर्दै गएर 5 वर्षभित्र गुठीमा परिणत हुनुपर्ने, पैसा लगाउने तपाईँ, तपाईको सम्पत्तिमा हक जमाउने अर्कैले। शिक्षा क्षेत्रमा के सरकारले अहिले आवश्यक लगानी गरेर गुणस्तरीय शिक्षा हरेकलाई सहज ढङ्गले उपलब्ध गराउन सक्छ? सरकारले जहाँ निजी क्षेत्र पुग्दैन, निजी क्षेत्रले अलिकति फाइदा पनि हेर्छ, रिटर्न हुन्छ कि हुँदैन हेर्छ, सस्टेनेबिलिटी हेर्छ। सरकारलाई त्यो हेर्न पनि मिल्दैन, किनभने उसले हरेक बालबालिकालाई पढाउनै पर्छ। त्यसकारण सरकारको लगानी कता डाइभर्ट गर्ने भन्दा जहाँ दुर्गम छ, जहाँ गरिबी छ, जहाँ अशक्तता छ, हो त्यहाँ डाइभर्ट गर्ने। अनि प्राइभेटले सहरमा खोल्यो, दुर्गममा कहाँ खोल्छ त प्राइभेटले? चार पाँचजना पाँच सातजना विद्यार्थी भएका ठाउँमा मनाङमा म पोहोर गएँ, 4जना विद्यार्थी रहेछन्, 16जना शिक्षक रहेछन्। त्यो प्राइभेट सेक्टरले गर्छ त? त्यो त सरकारीले गरेको हो। प्राइभेट सेक्टरले त्यस्तो पनि गर्छ कहीँ? अब त्यहाँ विद्यालय पनि छ, शिक्षक पनि छन्। मैले भने त्यो काठमाडौँमा आवासीय ढङ्गले पढाइदिउँला न, तपाईँहरू काठमाडौँ छोराछोरी पठाउनुहोस्, आवासीय ढङ्गले पढाउँला। त्यहाँ कुरा अर्का अर्का पनि जोडिया छन्, फेरि पढाउने योग्यता पनि चाहिएन, किन विद्यार्थी नै छैन। जसले शिक्षकमा जागिर खाए पनि हुन्छ त्यहाँ, किनभने पढाउन सक्ने होइन, विद्यार्थी छैन। अनि यस हिसाबले हामीले चाहिँ सोचेर हुन्छ, व्यवहारिक ढङ्गले हामीले सोच्ने, समाधान निकाल्ने र अगाडि बढ्ने गर्नुपर्छ। यो तपाईँहरू लगानी गर्नुहोस्। अघि हिसान अध्यक्षजीले भन्नुभयो, रमेशजीले, प्रधानमन्त्रीजीले भनिदिनु पर्यो भन्नु, म त्यही भन्नै यहाँ आएको। शिक्षा क्षेत्रमा तपाईँहरू लगानी गर्नुहोस्। तपाईँहरूको सम्पत्ति कसैले पनि खोज्दैन, खोज्न पाउँदैन। यो सम्पत्तिको हकभित्र पर्दछ। नेपालमा सम्पत्तिको हकभित्र पर्दछ। तपाईँको सम्पत्ति संविधान बमोजिम, नियम कानुन बमोजिम, प्रचलन बमोजिम तपाईँहरूले स्वाभाविक रूपमा आफ्नो सम्पत्ति आफ्नो ढङ्गले प्रयोग गर्न पाउनुहुन्छ। यो उद्योग होइन है, त्यसकारण अत्यधिक मुनाफा ननिकाल्नुहोस्। यो IT company होइन, अलिकति लगानी गरो धेरै आम्दानी भइहाल्छ, त्यस्तो होइन। यहाँ त मेहनत गरेर तपाईँको मुख्य कुरा देश विकासका लागि सहयोगी हुने दक्ष जनशक्ति निर्माण गर्ने, आफ्ना सन्ततिहरूलाई भविष्यका लागि योग्य सक्षम नागरिकको रूपमा विकास गर्ने तपाईँको मूल उद्देश्य हो, पैसा कमाउने होइन। तर त्यसो गर्दा त्यस काममा तपाईँ जोगी हुनुहोस् भने होइन। तपाईँ जोगी हुनुभयो भने कसले चलाइदिन्छ विद्यालय फेरि? त्यस कारण तपाईँ जोगी पनि नहुनुहोस् र नाफाका लागि यो गरेको हो भन्ने पनि नसोच्नुहोस्। यो सामाजिक सेवा हो एक खालको, र तपाईँको लगानी पनि हो, सेवा पनि हो, यो सबै कुरा मिसिएको छ। त्यही भएर निजी क्षेत्र भएको यो निजी क्षेत्र। तपाईँले जमिन किन्दा, तपाईँले भवन बनाउँदा, तपाईँले इक्विपमेन्ट किन्दा सरकारले तपाईँलाई पैसा दिएको छैन। तपाईँले ब्याङ्कबाट लोन लिएर, इन्ट्रेस्टमा लोन लिएर ती सबै काम गर्नु परेको छ भने तपाईँले फ्रीमा ती कामहरू गर्न सक्नुहुन्न, निःशुल्क गर्न सक्नुहुन्न। सजिलो छ नि, सरकारले पैसा दिन्छ भने त 75% मात्रै छात्रवृत्ति किन 100%लाई दिए भने हामी एउटा विद्यार्थी उत्पादन गर्नका लागि अहिले 53.5 लाख खर्च गरिरहेका छौँ। 53.5 लाख एक थरी विद्यार्थीहरूलाई। अरू विद्यार्थीहरूको अवस्था कस्तो छ भन्ने कुरा हेरिराखेका छैन। यस्ता कुराहरूमा अलिकति सन्तुलित ढङ्गले सोच्नु जरुरी छ। यहाँ समाजलाई, सिँगै समाजलाई अशोभनीय बनाउने प्रयास भइरहेका छन्। हिजो देख्नुभयो, नारा देख्नुभयो, फोटा देख्नुभयो, कसका फोटा बोकेर हिँडेका थिए। त्यो त केपीले गरे भन्छन्, केपी ओलीले गरे। मेरा विरुद्ध तथानाम अश्लील नाराहरू लगाइराखेका थिए, त्यो पनि मैले लगाएको हो कि?
संविधान नमान्ने, व्यवस्था नमान्ने, लोकतन्त्र नमान्ने, प्रणाली नमान्ने, जनताको सर्वोच्चता नमान्ने, जनता रैती भएर बसिदिनु पर्ने आजको जमानामा कस्तो हुकुम प्रभाङ्गीको झल्को आएको अहिले पनि हेर्नुहोस् त, संविधान नमान्ने अरे। त्यही भएर अस्ति मैले महाकालीमा बोलेको थिएँ, राजनीति गर्न मन छ भने आउनुहोस्, राजनीति गर्न छ भने आउनुहोस्, तर संविधान नमान्ने, कानुन नमान्ने, जहिले पनि यस देशलाई अस्थिरतामै लाने, जहिले पनि अस्थिरता, जहिले पनि कानुनविहीनता, जहिले पनि अराजकता, हाम्रा पुर्खाले यत्रो समय लगाएर रचना गरेका सभ्यता संस्कृति ध्वस्त पार्ने, हाम्रो भाषा, हाम्रो शैली, हाम्रो सामाजिक मूल्य मान्यता, मर्यादाहरू ती सबै चकनाचुर पार्ने, त्यस्ता कुराहरू हुन दिइँदैन। त्यस्ता कुराहरूलाई रोकिन्छ, रोक्नुपर्छ हामीले। कहिले कहिले भवितव्यले कस्ता कस्ता सरकार बन्छन्, कस्ता कस्ता मन्त्री हुन्छन्, कता कताबाट को कता हिँड्या, कता पुग्छ, के गर्छ, यस्तै हो। अलिकति तरलता, अलिक अस्थिरता भएका बेला अचम्मैसँग यस्तो भवितव्यमा कहिले कहिले यस्ता कुराहरू हुने गर्छन्। यसलाई नियमितता नठान्नु होला। यी भवितव्यका कुरा हुने के के आए नि यो गुठी सुठीमा सबै विद्यालय गुठी हुनुपर्ने, तपाईँको सम्पत्तिमा तपाईँको हक नहुने, गुठी बनाउनु पर्ने, नाफा निकाल्नै नपाउनु पर्ने, घाटामा चलाउनु पर्ने, के हो के हो के के छ थाहा छैन। अथवा घाटा चलाउनु पर्दैन भने पनि के चलाउनु पर्छ त्यो थाहा छैन। नाफा अनि लगानी ब्याङ्कको ब्याज चाहिँ कसले तिर्दिन्छ त? नाफा कमाउने त अहिलेसम्म नेपालमा विद्यालय चलाएर संसारको धनी मान्छे भयो भने मैले सुनेको छैन। खुब कमाए त विद्यालयहरूले, त्यही विद्यालयसम्म चलाएका छन्। खुब गऱ्यौँ भनेको कम्प्युटरसम्म यसो राखेका छन्, त्यो डेस्कमा कम्प्युटरसम्म राखेका छ, खुब कमाएको छ। त्यो त विद्यार्थीकै लागि राखेको छ। अनि अलिकति त्यसबाट प्रफिट भएन भने सधैँ ब्याङ्कबाटै मात्रै लोन थप्दै गएर त्यो कम्प्युटर ल्याउँछ त उसले। त्यसैबाट आर्जन गरेकैबाट त्यसलाई सुदृढ गर्ने हो, विस्तार गर्ने हो, त्यसलाई आधुनिकीकरण गर्ने हो। त्यसो भएर यस्तो कुरामा हामी अल्मलिनु छैन, ढुक्कले अगाडि बढ्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। फेरि एकपल्ट तपाईँहरूको यो 16औं अधिवेशन अत्यन्तै भव्यताका साथ, सफलताका साथ सम्पन्न होस् आग्रह गर्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। मलाई यहाँ आमन्त्रण गर्नुभयो, दुई शब्द राख्ने मौका दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
सुधारका सूत्रहरू विमोचन गर्न गइराख्नु भएको छ। शैक्षिक सुधारका सूत्रहरू यो अत्यन्तै महत्त्वपूर्ण यो लाइब्रेरीमा पनि बस्नेछ। त्यस्तै गरेर